त्यस्तै थियो काम। अब सँगै जाने सँगै आउने गरेपछि बराबर काम गरेपछि अलि राम्रो शब्द, नत्र कतै जान पाइन्न। सँगसाथीसित हिँड्यो गयो कतै बजारबाट आयो भने हान्ने हो मार्ने हो, के गरिस्, किन गइस्, के कामले गइस्, कामले गयो भने पनि काम बताउन नपाउँदै के कामले गएको भनेर नसोधेरै हान्ने मार्ने त्यस्तै थियो। म यता काम गर्ने, उतातिर अब एउटा ढिकाल्नपट्टि उतापट्टि गयो फोन गर्ने, फोनमै बिजी फोनमै बिजी, अब कसलाई हो के हो फोनको झन् के थाहा होइन, उतापट्टि को बोल्छ कोसँग फोन गर्छ, खासै मैले वास्ता पनि गरिनँ, वास्ता गरे पनि के देखिन्थ्यो र त्यहाँ। हजुर दुईवटा गरेकै हो। यो तुलसीपुरको स्वास्नीलाई त घर जाने बरु घरै गएर बस्छु भन्ने बेला अहिले जाने होइन, 8-9 वर्षको छोरी भयो भने जाने भन्ने पनि भन्छ भन्ने सुनेको छु। अनि घरमा फेरि यो कसैलाई नभनिस्, अनि केही कुरा सिक्यो कसैलाई नभनिस् भन्ने, तर त्यहाँ गएर मेरो कुरा सिक्ने अनि त्यसलाई भयाभरको बुद्धि लगाइदिने, यो खुवाउनुपर्छ कुखुरालाई बाख्रालाई यो या भनेर श्रीमती जस्तै सल्लाह सुझावहरू दिने, औषधि पानी जुटाइदिने, दायाँ बायाँ सबै गर्ने। अनि मेरो त उहाँ त केही पनि गर्न सक्दैन, यसको आमाले त न कुखुरा पाल्न सक्ने, न बाख्रा पाल्न सक्ने, न तरकारी खेती गर्न सक्ने, केही गर्न सक्दैन भनेर मेरो कुरा उसँग गर्ने, छोराछोरीले नै सुनेको।
बाबु, के हो तिम्रो नाम?
प्रभात राणा मगर।
प्रभात राणा मगर। बाबाले अर्को बिहे गर्नुभयो थाहा छ? कसरी थाहा पाएको?
सब भन्नु बाबु।
हान्जाबाङको त त्यस खाने बस्ने गर्नुहुन्छ, राति सुत्नुहुन्छ। अनि राति म सुत्या बेला भुइँ नझारिन त्यहाँहरू सुत्नुहुन्छ।
अब मैले अहिलेसम्म यत्रो दुःख गरेँ, यत्रो जिन्दगी गुमाएँ नि उहाँसँगै दिन जाने भनेर। अब नगएपछि अहिलेसम्म गरेको त्यत्रो दुःख 18 वर्षको त दिनको 3-4 सयले काम गरेको भए पनि मैले कत्रो पैसा कमाउँथेँ होला अहिलेसम्म। तर राम्रो जिन्दगी बितोस् भनेर यतिसम्म गरेँ कि अब कसरी न्याय पाइन्छ।
दर्शकबिन, यति बेला हामी दाङ जिल्लाको नारायणपुरमा छौँ। नारायणपुरबाट आज एउटा निकै नै दुःखको भिडियो तपाईँको माझमा साभार गर्दैछौँ। जो फिल्ममा देखिराख्नु भएको छ एकजना दिदी हुनुहुन्छ। आज हामी उहाँको दुःखलाई प्रस्तुत गर्दैछौँ। उहाँले 15 वर्षको उमेरमा बिहे गर्नुभयो, तर बिहे गरेको 17-18 वर्षपछि उहाँको श्रीमानले उहाँलाई बारम्बार कुट्नुहुन्छ, पिट्नुहुन्छ। कुट्ने पिट्ने मात्रै होइन कि उहाँको श्रीमानले आजभोलि श्रीमती अर्कै बिहे गरेर अन्यत्र बस्नुहुन्छ, श्रीमानको वास्ता पनि गर्नु हुँदैन। यति बेला उहाँको साथमा एउटा छोरी र एकजना छोरा हुनुहुन्छ भने यति बेला उहाँको जीवन निकै कष्टकर तरिकाले बितिराखेको छ। यति बेला उहाँको श्रीमान चाहिँ शिक्षक हुनुहुँदो रहेछ। शिक्षकले पनि के श्रीमती अन्य श्रीमती बिहे गर्न मिल्छ? शिक्षकले पनि के आफ्नो श्रीमतीलाई बारम्बार कुट्न पिट्न पाइन्छ? आज हामी उहाँको श्रीमतीसँग खास के भएको थियो, उहाँको श्रीमानले कति अपहेलना गर्नुहुन्छ, उहाँको श्रीमानले कस्तो व्यवहार देखाउनुहुन्छ भनेर यति बेला आज हामी दिदीसँग कुराकानी गर्दैछौँ। स्वागत छ दिदी।
हजुर नमस्कार,
दिदी, हजुरको परिचय दिनुहोस् न।
मेरो नाम गीता राणा खड्का। अनि
अब तपाईँको श्रीमानले तपाईँलाई बारम्बार कुट्ने पिट्ने सँगसँगै अर्कै श्रीमती लिएर बसेको भन्ने कुरा हामीलाई जानकारी दिनुभयो होइन?
हजुर
खासमा के हो तपाईँको समस्या चाहिँ?
समस्या त्यस्तो केही पनि होइन। पहिला जहाँ जाने त्यहीँ मनै कि मेरो श्रीमानको मनै कस्तो कि खासै बुझ्न पनि गाह्रो छैन, गाह्रो पनि छ फेरि। मैले कि मेरो श्रीमान भनेर आजसम्म मैले मान सम्मान, अब छोराछोरी छ, अब यसै दिन जाओस्, जति अब धेरै राम्रो नभए पनि यस्तै बित्छ कि भनिरहेको थिएँ। त्यही पनि अनि अन्त अन्त स्वास्नी राखेर कुटपिट गर्ने अनि माया ममता भन्ने कुरा केही पनि छैन। अहिले आएर झन् अब कहाँ छ के छ भन सिका भन्ने, घरमा आएर नराम्रो व्यवहार, जहिले नराम्रो, काम भ्याइएन भन्ने, कहिले के भ्याइएन किन गरिनस् भन्ने, बिरामी भयो भने त यस्तै होस् अनि मलाई के मतलब भन्ने जस्तो कुरा गर्ने। अनि म आफै त्यत्तिकै जिन्दगी जे भए पनि गुजारा चलाइराखेको थिएँ। अहिले
अब 15 वर्षको उमेरमा बिहे गर्नुभएको रहेछ दिदी होइन? त्यो 15 वर्षको तपाईँ 15 वर्ष भनेपछि बच्चै हुनुहुन्थ्यो होला त्यो बेलामा। त्यो बेलामा कसरी बिहे भएको थियो र 15 वर्षको उमेरमा आफै बिहे गर्नुभएको थियो, बुवा मम्मीले बिहे गरिदिनु भएको थियो,
हजुर होइन, मेरो बिहे बुवा मम्मीले अन्तै गरिदिनु लाग्नु भएको थियो। त्यो बेला अब यता फेरि बुवा मम्मीले गरिदिनु लागेको ठाउँमा मैले नमानेर है, म फेरि यता कुरा गरेर के गर्ने, अनि उसँग जमान राखेर के गर्ने, जमानमा चल्नुपर्छ, विश्वासमा चल्नुपर्छ भनेर म फुपूको घरमा आया बेला कुरा भएको थियो हाम्रो। त्यो बेलामा धेरै माया लिने दिने गऱ्यौँ क्या हामी। त्यही भएर लभ पारेरै बिहे भयो हाम्रो। 6 महिना 7 महिना पछाडि बिहे भयो उता।
ल परेको 6-7 महिनापछि बिहे भयो दिदी होइन? अब त्यो बेलामा बुवा आमाले अन्यत्रै बिहे गरिदिनु लाग्नु भएको रहेछ।
हजुर।
तपाईँले चाहिँ बुवा आमाले बिहे गर्न लागेको ठाउँमा राम्रो हुँदैन कि, मैले भोलिको दिनमा दुःख पाउँछु कि भनेर तपाईँले आफैले माया गरेको केटासँग बिहे गरेर जानुभयो। तर आज यस्तो दुःख पाइराख्नु भएको छ नि तपाईँले। हामीले सम्झँदा, हामीले कल्पना गर्दा पनि कति बेला चाहिँ मन भक्कानिएर आउँछ क्या। सोच्नु भएको थियो कहिले यस्तो होला भनेर?
हजुर, मैले सोचेको थिइनँ। बुवा आमाले बिहे गरिदिनु लागेको ठाउँमा अरू ठिकै थियो नि, त्यो मलाई बिहे गरिदिने भनेको केटाले त्यही 6-7 क्लासमा पढेर छोडेको थियो। अनि मैले पनि 6-7 क्लासमा पढेर छोडेको। एकै नासे भयो भने भोलि झन् जिन्दगी नराम्रो हुन्छ कि, अनि कसैले ठग्छ कि ढाँट्छ कि, मैले पढ्न नसके पनि श्रीमान पढेको होस् भन्ने मेरो दिमागमा त्यही थियो, मेरो विचार पनि त्यही सबै भित्रदेखि। तर अहिले आएर यस्तो भयो।
अहिले गिल्टी फिल हुन्छ कि हुँदैन? यदि त्यो बेलामा बुवा आमाले रोजदेखि केटासँग बिहे गरेको भए आज यो दुःख पाउने थिएन होला, आज यो दुःखको दिन देख्नुपर्ने थिएन होला भन्ने महसुस हुन्छ कि हुँदैन? गिल्टी फिल हुन्छ कि हुँदैन?
हजुर हुन्छ, अहिले आएर बुवा आमाले पनि हामीले भनेको ठाउँमा गएनस्, अनि अहिले आएर यस्तो कुटपिट, अनि शरीरको यस्तै खजा हुनुपर्ने, अनि तेरो पुईको वातावरण त्यस्तो, कसरी बाँच्ने, कसरी के गर्ने, अब मारेरै फाल्छ भनेर बुवा आमाले पटक पटक मलाई भन्नुहुन्छ कि बुवा आमाले भने पनि अब त पिर लाग्न थाल्यो, अनि श्रीमानको दशा यस्तो छ अहिले आएर।
अब तपाईँको श्रीमान चाहिँ शिक्षक पनि हुनुहुँदो रहेछ होइन? तपाईँको श्रीमानको नाम के हो, कहाँ पढाउनुहुन्छ?
नन्दराम राणा हो, हान्जबाङमा पढाउने विज्ञान शिक्षक।
भनेपछि विज्ञान शिक्षकले आज अनेक केटीहरूसँग बिहे गरेर तपाईँलाई दुःख दिन थाल्नुभयो।
हजुर।
तपाईँ श्रीमानबाट विशेष गरी कस्ता कस्ता अपहेलना खेपिराख्नु भएको छ, उहाँले कस्ता कस्ता टर्चरहरू दिनुहुन्छ, के भन्नुहुन्छ?
टर्चर त फोनबाट यो गरिस् कि गरिनस्, ऊ गरिस् कि गरिनस् भन्ने, त्यो काम भ्याइएन भने मार्ने पिट्ने, अनि केही पनि गर्न नसक्ने, तैँले केही काम गर्न सक्दैस्, तँसँग लागेर उम हुन्न, नपढ्या मान्छेको के काम भनेर भन्नुहुन्छ।
यति बेला त्यो भन्नुहुन्छ तेरो कामै छैन भन्ने, तपाईँलाई अपहेलना गर्ने, तपाईँलाई कुट्ने पिट्ने गर्नुहुन्छ होइन?
हजुर। त्यही माथि पनि अब काम गरेर, जति काम गरेर घरमा आए पनि कहिले पनि यो काम गरेछ श्रीमतीले राम्रो भयो भनेर मुखबाट कहिले पनि सुनेको छैन। घरमा आयो भने एकदम अँध्यारो खाप्चो लगाउने, अनि स्कुलमा गयो भने त धेरै उज्यालो अर्कै अनुहार हुन्छ भनेर छोराछोरीले भन्छन्, मैले देखेको छैन।
अब तपाईँको 15 वर्षको उमेरमा बिहे गर्नुभयो होइन? अब त्यो आफै लभ पारेर आफै माया गरेर गरेको बिहेको त्यो सम्बन्ध सुरु सुरुमा त राम्रै थियो होला, तपाईँले पनि उहाँलाई माया गर्ने, उहाँले पनि तपाईँलाई माया गर्ने होइन? त्यो ठ्याक्क समय सम्झ्यौँ कि हामीले अहिले कुन समयदेखि कहिलेदेखि चाहिँ तपाईँ दुईजना बिचमा अलिकति खटपट हुन थाल्यो, कहिलेदेखि चाहिँ तपाईँलाई अपहेलना गरेको महसुस हुन लाग्यो, कहिलेदेखि चाहिँ तपाईँको श्रीमानले तपाईँलाई माया गर्न छाड्नुभयो?
पहिला ठिकै थियो, पछि मेरो छोरी जन्मी 9 महिना भएको थियो काठमाडौँ गएको। 9 महिना भए पछाडि आउने बेला मेरो छोरी जन्मी त्यही बेला। त्यसपछि मैले भने कि अब छोरीको न्वारान गरेर जाने हो नि किन जाने हो भने यस्तै मलाई रुन मन लाग्यो, म रोएँ के काठमाडौँ जाँदाखेरि। त्यतिखेर बुवा आमा हुनुहुन्छ अनि म के काम भयो र भनेर गएपछि म रोइरहेँ रोइरहेँ, पछि नेपाल बन्द भयो भनेर तुलसीपुरमा 7 दिन बसेको क्या। त्यसपछि त्यो बेलासम्म घर फर्केर पनि आएर पनि गइन्थ्यो। अनि यो साँच्चै मेरो श्रीमान हुन्थ्यो, ऊ छोरीको माया हुन्थ्यो भन्दा किन त्यहाँ गएर दाङमा त्यत्रो हप्ता दिन बस्ने मान्छे किन यहाँ घर फर्केर नआएको भने त्यो बेलाबाट खासै अन्तै केही छ भन्ने मलाई त्यो बेलाबाट सुरुवात भयो।
तपाईँहरू दुईजना छुट्टा छुट्टी बस्न लागेको कति समय भयो, कहिलेदेखि चाहिँ अलिकति टाढा हुनुभयो, कहिलेदेखि अझ धेरै ठुलो झगडा हुन सुरु भयो?
छुट्टा छुट्टै हामी 7-8 वर्ष जति काठमाडौँ बस्ने बेलामा छुट्टै त भनौँ है, कहिले कसो 1 वर्ष 8-9 महिना घरमा आउने, त्यो बेला 1-2 दिन बस्थ्यौँ, जाने गर्ने त्यस्तै थियो। पछि आएर पनि उता पढाउनु लागेपछि पनि हप्ताको कहिले 2 हप्ताको घरमा एक दिन आउने, नत्र खासै हामी निरन्तर तरिकाले यही लकडाउनमा 2 महिना बसेको सँगै, नत्र बसेको छैनौँ।
सँगै बसे झन् कस्तो हुन्छ थाहा पनि छैन, धेरै समय त बसेको छैन।
अब लकडाउनको समयमा चाहिँ करिब करिब 2 महिना तपाईँहरू सँगै बस्नुभएको रहेछ होइन? त्यो 2 महिनाको समयमा चाहिँ तपाईँको श्रीमानको बानी व्यवहार कस्तो थियो, तपाईँसँग कस्तो व्यवहार गर्नुहुन्थ्यो?
त्यस्तै थियो काम। अब सँगै जाने सँगै आउने गरेपछि बराबर काम गरेपछि अलि राम्रो शब्द, नत्र कतै जान पाइन्न। सँगसाथीसित हिँड्यो गयो कतै बजारबाट आयो भने हान्ने हो मार्ने हो, के गरिस् किन गइस् के कामले गइस्, कामले गयो भने पनि काम बताउन नपाउँदै के कामले गएको भनेर नसोधेरै हान्ने मार्ने त्यस्तै थियो।
भनेपछि बारम्बार तपाईँलाई कुट्ने पिट्ने चाहिँ निरन्तर भइराखेको छ।
म यता काम गर्ने, उतातिर अब एउटा ढिकाल्नपट्टि उतापट्टि गयो फोन गर्ने, फोनमै बिजी फोनमै बिजी, अब कसलाई हो के हो फोनको झन् के थाहा होइन, उतापट्टि को बोल्छ कोसँग फोन गर्छ, खासै मैले वास्ता पनि गरिनँ, वास्ता गरे पनि के देखिन्थ्यो र त्यहाँ। अब
अब दिदी तपाईँले चाहिँ मेरो श्रीमानले बिहे पनि गरेको छ भन्ने कुरा पनि गर्नुभएको छ होइन? तपाईँको श्रीमानले बिहे गर्नु नै भएको हो, तपाईँलाई थाहा छ, देख्नु भएको हो?
देखेको छैन मैले, यो तुलसीपुरमा छोरी छ भन्न सुन्छु अनि आँखाले देखेको छैन, तर पिटेर उपचार गर्न लगेको कोलपुरमा भनेर अहिले भर्खरै टिकाको दिनमा सुनेको छु मैले। उताको सँगै बस्ने हो, छोराछोरीले परस्तै सँगै बस्ने खाने, अब जे जे दुईजनाको व्यवहार के के हुन्छ सबै देखिसकेको छ।
भनेपछि तपाईँको श्रीमानले तपाईँ बाहेक अरू 2वटा बिहे गर्नुभएको छ।
हजुर, दुईवटा गरेकै हो। यो तुलसीपुरको स्वास्नीलाई त घर जाने बरु घरै गएर बस्छु भन्ने बेला अहिले जाने होइन, 8-9 वर्षको छोरी भयो भने जाने भन्ने पनि भन्छ भन्ने सुनेको छु, भन्छन्।
तर तपाईँले यी सबै कुराहरू आफ्नो आँखाले देख्नु भएको रहेन रहेछ दिदी होइन? सुनेका कुराहरू रहेछन्, यो सुनेको कुराहरू सत्य नहुन पनि सक्छ नि।
होइन, मैले त्यो व्यवहारबाट मैले थाहा पाइसकेको छु, अब सत्य नै हो।
भनेपछि तपाईँले आफ्नो आँखाले प्रत्यक्ष रूपमा नदेखे तापनि जो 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 तपाईँको श्रीमानको आनी बानी बेहोराले गर्दाखेरि चाहिँ श्रीमानले अरू नै बिहे गरिसकेको छ भन्ने तपाईँ प्रष्ट हुनुहुन्छ।
नदेखे बानी व्यवहारले गर्दा मैले जे भए पनि अब मसँग छैन माया भन्ने कुरा उतै गइसक्यो, योसँग हुन सक्दैन भन्ने सोचिसकेँ कि मैले।
तपाईँको बच्चा 2वटा भन्नुभयो होइन?
हजुर,
त्यो बच्चाहरूले कस्ता खालका कुरा गर्छन्, के भन्छन् बच्चाहरूले?
बच्चाहरूले अब खाना पकाउने त्यही अन्टी हो, अनि लुगा धुने त्यही हो, कतै बुवा बाटोमा कतै केही भएपछि ल्याउन आ भनेपछि राति 9-10 बजीतिर पनि ल्याउन जाने, अनि कतै मिलमा कतै गएपछि ढिलो गरेपछि आउनुस् भनेर फोन गरेपछि बुवा जाने, सबै उता कता कुखुरालाई खुवाउने भनेर पिना थियो नि पेदी खोला भन्ने धेरै टाढा हो कि माथि धेरै टाढा छ त्यो, त्यहाँ गएर त्यो पिना समेत बोकेर लिएर घरमा पठाएर मलाई त्यहाँ पिना झार भनेर अब धम्की दिएपछि मैले झारेँ। पछि कसले ल्यायो केले ल्यायो यत्रो पिना कसरी बोकेर ल्यायो भनेर मैले छोरीलाई सोधेँ नि, अन्टीले मैले अर्को एकजना मेरो पनि बाउरे लगेको थियौँ भनेर छोरीले भन्थ्यो। अनि घरमा फेरि यो कसैलाई नभनिस्, अनि केही कुरा सिक्यो कसैलाई नभनिस् भन्ने, तर त्यहाँ गएर मेरो कुरा सिक्ने अनि त्यसलाई भयाभरको बुद्धि लगाइदिने, यो खुवाउनुपर्छ कुखुरालाई बाख्रालाई यो या भनेर श्रीमती जस्तै सल्लाह सुझावहरू दिने, औषधि पानी जुटाइदिने, दायाँ बायाँ सबै गर्ने। अनि मेरो त उहाँ त केही पनि गर्न सक्दैन, यसको आमाले त न कुखुरा पाल्न सक्ने न बाख्रा पाल्न सक्ने न तरकारी खेती गर्न सक्ने, केही गर्न सक्दैन भनेर मेरो कुरा उसँग गर्ने, छोराछोरीले नै सुनेको।
ओके, भनेपछि रोल्पामा भएको श्रीमतीको बारेमा चाहिँ सबै कुरा चाहिँ तपाईँको छोराछोरीलाई चाहिँ जानकारी छ।
हजुर छ, एकदमै जानकारी छ।
तपाईँको श्रीमानको नाम नन्दराम भन्नुभयो है?
हजुर, नन्दराम राणा।
ओके नन्दरामजी, यति बेला तपाईँले कहीँ कतैबाट यो भिडियो हेर्नुभयो भने तपाईँको मनमा 15 वर्षको उमेरमा बिहे गरेको श्रीमतीप्रति त माया पलाएन, नपलाएरै तपाईँले अरू बिहे गर्नुभयो, श्रीमतीलाई बारम्बार कुटपिट गर्नुभयो, श्रीमतीप्रति कुनै माया छैन, श्रीमतीलाई छाडिदिनुहोस्, तर यी बच्चालाई देख्नुहोस् त, यी तपाईँकै रगत हो, तपाईँकै सन्तान हो, यो सानो छोराको माया त लाग्नुपर्ने हो तपाईँलाई। तपाईँ त एउटा शिक्षक जस्तो मान्छे, के तपाईँले पनि बारम्बार आफ्नो श्रीमतीलाई कुटपिट गरिरहन सुहाउँछ होला र? के तपाईँले पनि 2-3वटा श्रीमती घरमा श्रीमती हुँदा हुँदै बाहिर पनि 2-3वटा श्रीमती राख्न सुहाउँछ होला र? तपाईँको लागि मेरो यो प्रश्न। यति बेला बाबु, के हो तिम्रो नाम?
प्रभात राणा मगर।
प्रभात राणा मगर। बाबाले अर्को बिहे गर्नुभयो थाहा छ? कसरी थाहा पाएको?
सब भन्नु बाबु।
के के थाहा छ भन त?
मैले
यसै सिधा गरेर, सिधा भयो।
हान्जाबाङको त मैले हान्जाबाङ त त्यस खाने बस्ने गर्नुहुन्छ, राति सुत्नुहुन्छ। अनि राति म सुत्या बेला भुइँ नझारिन त्यहाँहरू सुत्नुहुन्छ। अनि तुलसीपुरसित फेरि त्यहाँ छोरी जन्मिन त्यो 3 वर्ष भइसक्यो अरे, त्यति थाहा।
भनेपछि तिमीलाई रोल्पाको हाङजाबाङमा चाहिँ बस्ने अर्की मम्मी अन्टीको बारेमा चाहिँ जानकारी छ होइन? के भन्नुहुन्छ अन्टीले? तिमीलाई गाली गर्नुहुन्छ कि हुँदैन, कि माया गर्नुहुन्छ कि के गर्नुहुन्छ?
माया गरे जस्तो गर्नुहुन्छ। पछि मलाई माया गर्नुहुन्न, त्यही पनि बुवाले यस्तो यस्तो गर्ने अनि यतै पल्किन्छन् भन्नुहुन्छ।
भनेपछि अलिअलि माया गरेको जस्तो गर्नुहुन्छ। अनि बाबाले के के भन्नुहुन्छ तिमीलाई?
के नै
पिट्नुहुन्छ कि नै बाबाले?
दिदीलाई मात्रै पिट्नुहुन्छ।
दिदीलाई पिटिराख्नुहुन्छ?
कहिले जान्दैन दिदीलाई
अब तिम्रो बाबाले तिम्रो मम्मीलाई कुट्नुहुन्छ रे बारम्बार, थाहा छ तिमीलाई? मम्मीलाई के भनेर कुट्नुहुन्छ?
के नै त्यही।
नबोल्दै कुट्याउने थाहै छैन हामीलाई।
एकदमै नन्दरामजी यति बेला यो भिडियो हेरिराख्नु भएको छ भने अब हामीले यो दिदीको कुरा विश्वास नगरौँला, यो दिदीले सुनेको कुरा सत्य नहुन पनि सक्छ भनेर हामीले त्यो कुरा चाहिँ विश्वास गरौँला। तर यो बाबुले बोलेको कुरा चाहिँ पक्कै पनि सत्य हो। बच्चाले किनभने कहिले पनि झुटो बोल्दैन, बच्चा जे बोल्छ सत्य बोल्छ। सबै कुरा तपाईँको बारेमा बच्चालाई थाहा रहेछ, यो बाबुलाई थाहा रहेछ। तपाईँहरू सँगै सुत्ने, सँगै उठ्ने, बस्ने, खाने सबै कुरा यो बाबुलाई थाहा रहेछ। बाबुको भनाइबाट पनि धेरै कुराहरू प्रष्ट हुन्छ। दिदी, अब तपाईँको माग चाहिँ के छ? अब रोल्पामा चाहिँ बिहे गरेर बसेको, सँगै बस्नु पनि हुँदो रहेछ होइन, बाबुलाई सबै कुरा जानकारी रहेछ। अब चाहिँ तपाईँले के चाहनु भएको छ, के भइदिएपछि चाहिँ मैले न्याय पाएको महसुस गर्थेँ भन्ने छ तपाईँको?
अब मैले अहिलेसम्म यत्रो दुःख गरेँ, यत्रो जिन्दगी गुमाएँ नि उहाँसँगै दिन जाने भनेर। अब नगएपछि अहिलेसम्म गरेको त्यत्रो दुःख 18 वर्षको त दिनको 300-400ले काम गरेको भए पनि मैले कत्रो पैसा कमाउँथेँ होला अहिलेसम्म। तर राम्रो जिन्दगी बितोस् भनेर यतिसम्म गरेँ कि अब कसरी न्याय पाइन्छ। र छोराछोरी पनि मैसँग बस्ने भन्छ कि बाबासँग बस्ने भन्छ। अब मैसँग बस्ने भन्यो भने छोराछोरीलाई पढाउने लेखाउने सहित र मेरो अहिलेसम्म गरेको 18 वर्षसम्मको लगानी मैले पाउनुपर्ने भनेर न्याय कहाँ गएँ के गरेँ मैले कहीँ पनि पाउन सकिनँ। अब यहाँबाट के हुन्छ कस्तो हुन्छ भनेर म यहाँसम्म आएँ। अनि अब छोराछोरीलाई त मैले जाऊ बाबासँग बस, मलाई पिट्यो भने तिमीहरूलाई पिट्नु हुँदैन। मैले कतिचोटि भने अँ जान्न भनेर छोराछोरी रुन्छन् मसँग। र छोराछोरी कसरी पढाउने लेखाउने, मसँग बसेर कसरी हेर्ने, बाबाले सल्लाह दिनु पर्यो, मलाई छुट दिनु पर्यो। मैले गरेको आजसम्म गरेको सहित मैले छुट पाउने र छोराछोरीलाई हेर्ने भन्न चाहन्छु म।
एकदमै दर्शकबिनहरू, निकै दुःख लाग्दो कुरा छ, निकै दुःख लाग्दो सङ्घर्ष गर्नुभएको छ दिदीले। 15 वर्षको उमेरमा बिहे गर्नुभयो, 17-18 वर्ष खुन पसिना बगाउनु भयो, 17-18 वर्षसम्म तपाईँकै लागि भनेर आजसम्म धेरै दुःख गर्नुभयो नन्दरामजी। तर आज हेर्नुहोस् त, जसले तपाईँको लागि दुःख गर्यो, जसले तपाईँलाई रात दिन तपाईँकै साथ सहयोगमा तपाईँकै लागि मेहनत गरेर बस्यो, आज त्यही श्रीमतीलाई तपाईँले पछाडि पारेर तछार मछार गरेर अरू नै श्रीमती बिहे गरेर बस्नुभएको छ। कृपया यो भिडियो हेर्नुभएको छ भने तपाईँले यो कुरालाई जसरी हुन्छ मिलाउनुहोला र तपाईँको श्रीमतीलाई न्याय चाहिँ हामी पक्कै पनि दिलाउनेछौँ।